दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। मैले आजको विषयवस्तु कक्षा 9 को पाठ 9 कञ्चनजङ्घालाई नियाल्दा भन्ने नियात्रा लिएर आइसकेको छु र यो नियात्रा राजेन्द्रमान डंगोलले लेख्नु भएको हो। मैले यसमा सस्वर वाचन लिएर आइनँ, किनकि भिडियो धेरै लामो हुन्छ र भिडियो धेरै लामो हुने भएको कारणले गर्दा पनि सस्वर वाचन लिएर आइनँ। यहाँहरूले कक्षामा गरिसक्नुभयो अथवा सरहरूले गराइसक्नुभयो, यहाँहरूले त भन्नै परेन, पटक पटक पढिसक्नुभयो। अब म यस नियात्राको सारांश भने यहाँहरूलाई प्रस्तुत गर्दैछु। कञ्चनजङ्घालाई नियाल्दा नियात्राको सारांश, राजेन्द्रमान डंगोल। सारांश यस्तो छ। राजेन्द्रमान डंगोलद्वारा लिखित यस नियात्रामा पूर्वी नेपालको गौरव, संसारको तेस्रो अग्लो शिखर कञ्चनजङ्घाको सौन्दर्यपूर्ण चित्रण गरिएको छ। पाँचवटा प्रमुख हिमचुलीहरूको समूहलाई पाँच महान खजनाको प्रतीक मानिन्छ, जसको भव्य र अद्वितीय रूपले यो कोहीलाई मोहित बनाउँछ। लेखकले बिहानको कोमल घाममा सुनौलो चमक छर्दै उठेको कञ्चनजङ्घालाई चित्रात्मक भाषामा वर्णन गरेका छन्। कहिले बादलको घेराभित्र लुकेर फेरि प्रकट हुने, कहिले निलो आकाशसँग घुलमिल हुने यसको रूपले वातावरणलाई शान्त, निर्मल र मनमोहक बनाउँछ। यस वरिपरिको हिम नदी, हरियाली र हिमाली बस्तीको दृश्यले यसको सौन्दर्यलाई अझ मनमोहक बनाउँछ। कञ्चनजङ्घा लेखकको दृष्टिमा केवल हिमाल मात्र नभई नेपालीहरूको साहस, गौरव र राष्ट्रिय पहिचानको प्रतीक हो। यसले प्रकृतिप्रतिको प्रेम, प्रेरणा र आध्यात्मिक शान्तिको सन्देश दिन्छ। पाठकले हिमालसँगको आत्मीय सम्बन्ध र यसको संरक्षणको आवश्यकता पनि पाठकको मनमा जागृत गराउँछ। यसरी यहाँहरूले सारांश लेख्न सक्नुहुन्छ। योभन्दा अझ मजाले पनि लेख्न सक्नुहुन्छ। सरहरूले पनि लिखित रूपमा र मौखिक रूपमा यहाँहरूलाई वर्णन गरिदिनु भयो होला। मैले पनि कक्षामा गरेको छु, यहाँहरूलाई गरी पनि दिनेछु। यसै गरेर यस्तै खालका भिडियोहरू यहाँहरूले यसमा पाउनुहुन्छ भन्ने कुरा थाहा छँदैछ। अब शब्द भण्डार तर्फ लागौँ। 1 नम्बरमा दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बरमा गौरव वा महिमाले युक्त गौरवशाली। ख नम्बरमा सुन्दर हुनुको भाव सौन्दर्य। ग नम्बरमा आँखा नयन। घ नम्बरमा बिर्सनै नसकिने, भुल्न नहुने अविस्मरणीय। ङ नम्बरमा जिउँदो वा जीवित जीवन्त। हलचल नगर्ने स्थिर अटल। 6 नम्बरमा काम गर्ने क्षमता, शक्ति, सामर्थ्य। अब 2 नम्बरमा नियात्रामा प्रयोग भएका निम्नलिखित पद पदावलीको अर्थबारे छलफल गर्नुहोस्। कञ्चनजङ्घा, धावन मार्ग, हिमशृङ्खला, मनोरम दृश्य, बुद्धिमानी, स्वीकारोक्ति, प्राकृतिक सौन्दर्य। उत्तरमा अर्थ कञ्चनजङ्घा पूर्वी नेपालमा अवस्थित संसारकै तेस्रो अग्लो हिमाल। धावन मार्ग विमानस्थलमा निर्मित सडक। हिमशृङ्खला हिमालका श्रेणी, मनोरम दृश्य मन रमाउने दृश्य, बुद्धिमानी बुद्धिको उचित प्रयोग गर्ने, स्वीकारोक्ति स्वीकार गर्ने भनाई, प्राकृतिक सौन्दर्य प्रकृतिमा रहेको सुन्दरता। अब 3 नम्बरमा तिर, चुली, किन, अर्थ, मूल शब्दकोश हेरेर दिएका शब्दको अनेक अर्थ लेख्नुहोस्। उत्तर, तिर तिर्ने काम, अर्को तर्फ हुन्छ। चुली पहाडको टुप्पो अथवा रास, किन किन्ने काम, कामको कारण, अर्थ तात्पर्य, धन, मूल, स्रोत, मुख्य यस्ता हुन्छन्। भने बोध र अभिव्यक्तिको पाटोमा जाउँ। अब बोध र अभिव्यक्तिमा दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस्। कलबर, सेसेलोङ, कञ्चनजङ्घा, मन्त्रमुग्ध, उद्वेलन, मातृत्व भाव, थ्याङ्ग्यानी, स्मृतिपट। 3 नम्बरमा नियात्राको अब हामी ड्यास ड्यास रहेछ अनुच्छेद पढी तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस्। प्रश्न नम्बर 1 मा अनुच्छेदमा कतिवटा वाक्य रहेका छन् भन्दा अनुच्छेदमा 12वटा वाक्य रहेका छन्। अनुच्छेदको सबभन्दा लामो वाक्य कुन हो? उत्तरमा लामो वाक्य त्यो ड्यास ड्यास क्षण भएका थिए यो हो। अनुच्छेदको सबभन्दा छोटो वाक्यमा कतिवटा शब्द रहेका छन्? अनुच्छेदको वाक्यमा 3वटा शब्द रहेका छन् छोटोमा। अनुच्छेदको उपयुक्त शीर्षक के हुन सक्छ? अनुच्छेदको उपयुक्त शीर्षक कञ्चनजङ्घाको गौरव हुन सक्छ। 4 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। एकमा कन्याम, फिकल र फिदिम हुँदै पहाडी घुम्ती अनि विभिन्न आरोह अवरोह पार गरेपछि आइपुग्दो रहेछ ताप्लेजुङ बजार। मध्यकालमा ताप्ले नाम गरेका राजाले त्यस क्षेत्रमा शासन गर्थे रे। लिम्बू भाषामा जुङको अर्थ किल्ला हुन्छ र उनै ताप्ले राजाको अधीनमा रहेको किल्ला भएकाले ताप्ले र जुङ शब्दको संयोजन गरी ताप्लेजुङ नामाकरण गरिएको हो भन्ने जनश्रुति रहेछ। यसरी ताप्लेजुङ जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिँदो रहेछ। मेची राजमार्गको साँगुरो, घुमाउरो र नागबेली परेको सडकमा गुड्दै र हुत्तिँदै ताप्लेजुङ पुग्दा साँझको 6 बजिसकेको थियो। हामी निरन्तर 7.5 घण्टाको यात्राले निकै थाकेर लखतरान भएका थियौँ। यस्तो लाग्थ्यो अर्को दिन कतै पदयात्रा सुरु गर्न आजको थकाइ मेटिने हो कि होइन। ओइलाएको साग झैँ लल्याक लुलुक भएको आफ्नै शरीरप्रति मलाई त्यति भरोसा थिएन। ताप्लेजुङमा चिसो सिरेटोको साम्राज्य चलिरहेको थियो। सिरेटोसँग सिगौरी खेल्दै हामीले स्थानीय एक होटेलको कोठामा पुगेर झोला थन्क्यायौँ र खाना खान होटेलको भान्सातर्फ लाग्यौँ। अलिकति चियाको चुस्की लिएपछि खानाको सुरसार भयो। अब प्रश्नहरू। ताप्लेजुङ बजार कसरी पुगिन्छ? उत्तरमा ताप्लेजुङ बजार कन्याम, फिकल र फिदिम हुँदै पहाडी घुम्ती र विभिन्न आरोह अवरोह पार्दै विभिन्न मोडहरू पार गर्दै पुगिन्छ। ख नम्बरमा ताप्लेजुङको नामकरण कसरी भएको जनश्रुति पाइन्छ? उत्तरमा ताप्ले राजाको अधीनमा रहेको जुङ अर्थात् किल्ला भएकाले ताप्ले र जुङ संयोजन गरी ताप्लेजुङ नामकरण भएको जनश्रुति रहेको छ। ग नम्बरमा लेखकलाई आफ्नो शरीरप्रति भरोसा नलाग्नुको कारण के हो भन्दा उत्तरमा थकाइले ओइलाएको साग झैँ लल्याक लुलुक लेखकलाई आफ्नो शरीरप्रति भरोसा नलागेको हो। सिरेटोसँग सिगौरी खेल्नु भन्नुको अर्थ के हुन सक्छ भन्दा उत्तरमा सिरेटोसँग सिगौरी खेल्नु भन्नुको आशय हिमालबाट बहने अत्यन्त चिसो हावासँग जुझ्दै अगाडि बढ्नु हो। किनभने सिरेटो साह्रै चिसो छ, त्यो हिमालको चिसो, त्यहीसँग चाहिँ पौठी जोरी खेल्दै अथवा सिँगौरी खेल्दै लाप्पा खेल्दै अगाडि बढ्नुपर्छ भन्न खोजेको। अब 5 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। भोलिपल्ट बिहान गाडी चढेर कञ्चनजङ्घा आधार शिविरलाई गन्तव्य बनाई झापाको बिर्तामोडबाट चारालीतर्फ लाग्यौँ। हामी पूर्व पश्चिम राजमार्गलाई चाराली नै चार आली नेरै छोडेर मेची राजमार्गतर्फ उकाल्यौँ। 7 घण्टाको पहाडी बाटामा कैयौँ सडकको फन्को मार्दै साँझ ताप्लेजुङ पुग्यौँ। मेची राजमार्ग गुड्दै गर्दा पहाडका मायालु काखमा बसेका मानव बस्ती, मनोरम थुम्का थुम्की र तरेली परेका खेतबारी विपरीत दिशातिर बगिरहेको भान हुन्थ्यो। मान्छे आफ्नै खाले दिनचर्यामा देखिन्थे। कोही खेतबारीमा पसिना चुहाउँदै गरेका, कोही कोही सडक छेउ बसेर फलफुल बेचिरहेका, कोही घाँसको भारी त कोही दाउरा बोकेर घर फर्किरहेका। यी दृश्य हेर्दा मैले गाउँमा छँदा ठुली वनबाट आफैले घाँस दाउरा गरेको झलझली सम्झे। यस्तो छ अनुच्छेद। अब प्रश्नहरू। माथिको अनुच्छेदमा कस्तो भौगोलिक परिवेश वर्णन गरिएको छ? उत्तरमा माथिको अनुच्छेदमा झापा जिल्लाको विभिन्न स्थानको चर्चा गरिएको छ। त्यस्तै मेची राजमार्ग हुँदै विभिन्न पहाडी बाटामा पहाडको फन्को मार्दै ताप्लेजुङ पुगेको चर्चा गरिएको छ। पहाडी काखमा मानव बस्ती, मनोरम थुम्का थुम्की र तरेली परेका खेतबारीको चर्चा गरिएको छ। पहाडी बाटामा कैयौँ पहाडको फन्को मार्नु पर्ने हुन्छ। पहाड र तराईको भौगोलिक परिवेश वर्णन गरिएको छ। ख नम्बरमा अनुच्छेदका आधारमा त्यहाँका मानिसको पेसा र व्यवसाय अनुमान गर्नुहोस् भनेको छ। उत्तर, अनुच्छेदका आधारमा ताप्लेजुङका मानिसहरू खेतबारीमा पसिना चुहाउँदै काम गरिरहेका वर्णन छ। कोही कोही सडक छेउ बसेर फलफुल बेचिरहेका, कोही घाँसको भारी त कोही दाउरा बोकेर घर फर्किरहेका देखिन्छन्। यी गतिविधिबाट त्यहाँका मानिसहरूको पेसा कृषि, पशुपालन र व्यापार रहेको अनुमान गर्न सकिन्छ। यो ताप्लेजुङको मात्रै नभएर ताप्लेजुङ जाँदाको पहाडी बस्तीको कुराहरू चाहिँ हो है त यहाँको। ख नम्बरमा दिएका प्रश्नहरूको उत्तर भन्नुहोस्। लेखकलाई कञ्चनजङ्घाको पदयात्रा गर्ने रहर किन जाग्यो? उत्तरमा लेखक राजेन्द्र मान डंगोललाई कञ्चनजङ्घाको पदयात्रा गर्ने रहर बाल्यकालदेखि नै थियो। सानैदेखि सुनेका रमाइला कथाहरू, देखेका आकर्षक चित्रहरू र पढेका प्रेरणादायी लेखहरूले उनको मनमा यो हिमालप्रतिको मोह पलाएको थियो। कञ्चनजङ्घा नेपालको पूर्वी भागमा अवस्थित गौरवशाली र विश्वकै तेस्रो अग्लो हिमाल भएकाले यसलाई नजिकबाट नियाल्ने तीव्र इच्छा उनले सधैँ पालेका थिए। त्यसैगरी यात्रामा देखिने प्राकृतिक सुन्दरता, हिमालको विशालता, विभिन्न जात जातिको संस्कृति र बस्तीहरूको जीवनशैली प्रत्यक्ष अनुभव गर्ने चाहनाले उनी अझै प्रेरित भए। पदयात्राबाट साहस, रोमाञ्च र आत्मसन्तुष्टि प्राप्त हुने विश्वासले उनको उत्साह बढ्यो। यसरी बाल्यकालको सपना, हिमालप्रतिको मोह र नयाँ अनुभवको खोजी नै कञ्चनजङ्घा पदयात्रा गर्ने रहरको मुख्य कारण बने। अब ख नम्बरमा घुन्साको बसाइमा लेखकले कस्तो अनुभव गरेका छन्? उत्तरमा घुन्सा बस्दा लेखकले निकै रमाइलो र अविस्मरणीय अनुभव प्राप्त गरे। हिमाली गाउँको चिसो मौसम, वरिपरि देखिने अग्ला हिमालहरू र स्वच्छ हावाले उनको मन प्रफुल्लित बनायो। स्थानीय बासिन्दाको सरल र आत्मीय स्वागतले उनी आफू घरमै बसेको जस्तो महसुस गर्न पुगे। त्यहाँको खानपान, बोलीचाली र रहनसहन लेखकका लागि नयाँ र रोचक थियो। उनले गाउँमा बस्दा स्थानीय संस्कार र परम्परालाई नजिकबाट अवलोकन गरे। हिमाली जनजीवनको कठिनाई र उनीहरूको मेहनती स्वभावले उनलाई प्रभावित बनायो। राति हिमालको छायामा ताराहरू टल्किएको दृश्य र बिहानको सुनौलो घाममा चम्किरहेको हिमालको स्वरूपले लेखकको मनमा गहिरो छाप छाड्यो। यसरी घुन्साको बसाई उनका लागि रमाइलो, प्रेरणादायी र स्मरणीय रह्यो। यसरी लेख्न सक्नुहुन्छ, योभन्दा राम्रो पनि लेख्न सक्नुहुन्छ है त। अब ग नम्बरमा पाठका आधारमा कञ्चनजङ्घाको सौन्दर्य वर्णन गर्नुहोस्। उत्तरमा कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो र नेपालको पूर्वीय भागमा अवस्थित एक अद्भुत हिमाल हो। यसलाई नजिकबाट हेर्दा यसको विशालता र भव्यताले जो कोहीको मन मोहित हुन्छ। सेता हिमको चमक, निलो आकाश र वरिपरि हरियाली वनहरूले यसको सौन्दर्यलाई अझ आकर्षक बनाएका छन्। बिहानको सूर्यकिरणले जब कञ्चनजङ्घाको टुप्पो सुनौलो रङमा रङ्गिन्छ, त्यसबेला देखिने दृश्य अत्यन्त मनोरम हुन्छ। हिमाल वरिपरि फैलिएका बादलहरू, चिसो हावाको स्पर्श र शान्त वातावरणले मनलाई आनन्दित बनाउँछ। यसको आसपासका गाउँहरू र बस्तीहरूले पनि हिमालको सौन्दर्यमा सांस्कृतिक रङ थप्छ। साँझ पख हल्का सुनौलो र गुलाबी रङमा बदलिँदै जाने हिमालको रूपले यात्रुलाई मन्त्रमुग्ध पार्छ। यसको शान्त र गरिमामय उपस्थिति हेर्नेहरू माझ सम्मान र गर्वको भावना जगाउँछ। यसरी कञ्चनजङ्घा केवल प्राकृतिक सम्पदा मात्र नभई नेपालको गौरव र सौन्दर्यको प्रतीक हो। 7 नम्बरमा नियात्रा पढेपछि हिमालको सुन्दरताका बारेमा मनमा उत्पन्न भाव समेटी एउटा अनुच्छेद तयार पार्नुहोस्। उत्तर, कञ्चनजङ्घाको नियात्रा पढेपछि मेरो मनमा हिमालको सुन्दरता र यसको विशालताप्रति गहिरो श्रद्धा जाग्यो। हिमालका सेता सेता चोटी अथवा चुइलीहरूले आकाश छुइरहे झैँ देखिन्छ र बिहानको सुनौलो घामले ती चुलीलाई सुनौलो रङमा रङ्ग्याउँछ। वरिपरि फैलिएका हरियाली, जङ्गल र बादलहरूले हिमालको सौन्दर्यलाई अझ सुन्दर बनाउँछन्। त्यस्ता शान्त र मनमोहक दृश्यले मनमा शान्ति र आनन्द दिन्छ। हिमाल हाम्रो देशको प्राकृतिक सम्पदा मात्र होइन, हाम्रो पहिचान र गौरवको स्रोत पनि हो। यस्तो सुन्दर हिमालले हामी सबैलाई गर्व गर्न सिकाउँछ। यसरी लेख्न सक्नुहुन्छ। 8मा नियात्राको आधारमा पदयात्राका रमाइला क्षण र आइपर्ने कठिनाईको चर्चा गर्नुहोस्। उत्तरमा, पदयात्राका क्रममा रमाइला क्षणहरू धेरै अनुभव भए। प्रकृतिको सौन्दर्यले मन प्रफुल्लित बनाउँथ्यो। हिमालको ताजा हावा, बिहानीको सुनौलो सूर्यकिरण र चिसो मौसमले यात्रा रमाइलो हुन्थ्यो। यात्रा गर्दा साथीहरूसँग कुरा गर्दै हाँस्न र रमाउन पाउँदा खुसी लाग्थ्यो। स्थानीय गाउँमा पुगेपछि त्यहाँको संस्कृति र व्यवहारले पनि यात्रालाई अझ अर्थपूर्ण बनायो। तर पदयात्रा कठिनाई बिना हुँदैन। लामो दूरी पैदल यात्रा गर्दा थकाइ लाग्थ्यो। कहिलेकाहीँ उचाइ बढी भएपछि सास फेर्न गाह्रो हुन्थ्यो। बाटोमा केही ठाउँमा खतरनाक चट्टान र ढुङ्गाहरूले यात्रा जोखिमपूर्ण बनाउँथ्यो। मौसम कहिले अनुकूल हुन्थ्यो त कहिले हावाहुरी आउँथ्यो, जसले थप समस्या ल्याउँथ्यो। यस्ता कठिनाइहरूका बावजुद पनि पदयात्रा निकै उत्साहजनक र प्रेरणादायक थियो। चुनौतीहरू पार गर्दै अगाडि बढ्दा आत्मविश्वास बढ्यो र नयाँ अनुभव प्राप्त भयो। यी सबै कुराले जीवनमा असाधारण यादहरू बाँडेको अनुभूति गरायो। यात्रा सकिएपछि पनि ती क्षणहरू मनमा सदैव ताजा रहिरहनेछन्। यस्तै खालका कठिनाई, यात्रा भन्नु नै के छ भने सजिलो त छैन, कठिनाई त आउँछ, तर त्यो सँगसँगै रमाइलो पनि हुन्छ, अनुभवहरू पनि आउँछन्। 9 नम्बरमा नियात्राको हाम्रो यात्राको ड्यास ड्यास बाटो लाग्यो अनुच्छेद पढी कुनै 3वटा प्रश्न निर्माण गर्नुहोस्। उक्त प्रश्नहरूको उत्तर लेखी शिक्षकलाई देखाउनुहोस्। उच्च लेकाली भागमा प्रमुख रूपमा कुन कुन फुल पाइन्छन्? यो यहाँले पढिसक्नुभएको छ, यो यहाँहरूलाई नै लेख्न भयो। हाब्रेहरूको स्वभाव कस्तो हुन्छ? खाले गाउँलाई लेखकले कसरी वर्णन गरेका छन्? यो हजुरहरूले आफै लेख्नुहोला है। 10 नम्बर व्याख्या गर्नु। वास्तवमा जीवन भन्नु नै यात्रा रहेछ। यात्रा चाहिँ जोखिम नमोलिकन कहिल्यै पुरा हुँदो रहेनछ। उत्तरमा वास्तवमा ड्यास ड्यास रहेनछ। पाठकमा लेखकले जीवनलाई यात्रासँग तुलना गरेका छन्। उनी भन्छन्, यात्रा भनेको जोखिम र चुनौती बिना पुरा हुँदैन। जस्तै कञ्चनजङ्घाको पदयात्रामा कठिन बाटो, उचाइ र थकाइ हुन्छ, त्यस्तै जीवनमा पनि कठिनाई र सङ्घर्ष आउँछ। यी जोखिम नलिने हो भने यात्रा अधुरो रहन्छ। पदयात्रा गर्दा बाधा आए पनि हिम्मत र धैर्यले अघि बढ्नुपर्छ भन्ने पाठले सिकाउँछ। जीवनमा पनि यस्तै हुन्छ। जबसम्म हामीले समस्यालाई सामना गरी सामना गर्दैनौँ, सफलतामा पुग्न सकिँदैन। जोखिम र चुनौतीले नै मानिसलाई बलियो र अनुभवी बनाउँछ। यसरी जीवनको यात्रा जोखिम बिना पुरा हुँदैन भन्ने कुरा पाठले स्पष्ट देखाउँछ। चुनौतीलाई अँगालेर मात्र जीवन सफल हुन्छ। हामीले डर नमानी हिम्मतले अघि बढ्नुपर्छ, लक्ष्य हासिल गर्न सङ्घर्ष गर्नुपर्छ। यही सन्देश पाठले पनि दिन्छ।
यसरी व्याख्या गर्न सक्नुहुन्छ। यहाँहरूले अझै आफ्नो तालले पाठसँग सम्बन्धित भएर गर्न सक्नुहुन्छ है त। 11मा रेडियो टेलिभिजनमा प्रसारित विकास कार्यक्रम सम्बन्धी समाचार सुनि त्यसबारे आफूलाई लागेको कुरा कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, रेडियो र टेलिभिजनबाट प्रसारित विकास निर्माण सम्बन्धी समाचार सुने त्यहाँ सडक, पुल र विद्यालय निर्माण भइरहेको खबर आएको थियो। यी विकास कार्यहरूले गाउँ र सहरलाई जोड्ने काम गरिरहेको छ, जसले जनजीवनलाई सहज बनाउँछ। विशेष गरी गाउँमा शिक्षा, स्वास्थ्य र आवागमनमा धेरै सुधार आउँछ। मलाई यस्तो विकास देखेर धेरै खुसी लाग्यो, किनभने यसले हाम्रो देशको समृद्धतर्फ लागिरहेको छ भन्ने देखाउँछ। तर समाचारले कानमा केही ढिलाइ र असावधानीका कारण समस्या पनि आएको जानकारी दियो। मलाई लाग्छ सरकार र सम्बन्धित अधिकारीहरूले अझ मेहनत गरी छिटो र गुणस्तरीय विकास कार्य सम्पन्न गर्नुपर्छ। यसले हामी सबैको जीवनस्तर उकास्नेछ। यसरी विकास निर्माणले देशको भविष्य उज्जवल बनाउने काम गर्छ। हामीले पनि यसलाई समर्थन गर्नुपर्छ, जिम्मेवार नागरिक बन्नुपर्छ। यही कुरा सुने, यही कुराहरूले चाहिँ लेखिएको छ। 12 नम्बरमा पहाडको उकालो ओह्रालो बाटो हिँड्दा मनमा उत्पन्न हुने रमाइलो भाव समेटी एउटा निजात्मक अनुच्छेद लेख्नुहोस्। उत्तर, पहाडको उकालो ओह्रालो बाटो हिँड्दा कहिलेकाहीँ मनमा थकाइ त निराशा पनि उत्पन्न हुन्छ, सास फेर्न गाह्रो हुन्छ र पैतालामा दुखाइ लाग्छ। कडा मिहिनेत र कठिन बाटो थकित बनाउँछ। कहिले कहिले हावाले पनि चिसो बनाउँछ, जसले ऊर्जा घटाउँछ। साथै कहिलेकाहीँ बाटो अल्मलिँदा र जोखिम देख्दा डर पनि लाग्छ। यी सबै कारणले मनमा नकारात्मक भाग आउँछ। यद्यपि यी सबै चुनौती पार गर्नुपर्छ भन्ने सोचले हिम्मत बाँधिन्छ। 13 नम्बरमा नियात्राको आजको हाम्रो ड्यास ड्यास कञ्चनजङ्घा जस्तै अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपे सारांश लेख्नुहोस्। बुँदा टिपोट। खाम्बोचेनको पदयात्रा लाग्दा दृश्यात्मक तौरले रमाइलो रहे पनि पहिरोको जोखिम रहेको, रामपर खर्चमा खाजा खाएर ठाडो भिरालो र झरिरहने ढुङ्गाबाट जोगिँदै यात्रा अगाडि बढाएको, मनभरि त्रास बोकेरै खाम्बोचेन पुगेको, खाम्बोचेनका बासिन्दा कञ्चनजङ्घा जस्तै निश्चल र कञ्चन रहेका, यी चाहिँ बुँदाहरू भए। अब सारांश खाम्बोचेनतिरको पदयात्रा। 4100 मिटरको उचाइमा अवस्थित खाम्बोचेन पदयात्रा लाग्दा दृश्यात्मक तौरले अति नै रमाइलो रहे पनि ठाउँ ठाउँमा पहिरोको जोखिम निम्त्याउने गर्छ। ख्याम्बोचेन पुग्न अघि पर्ने रामपर खर्कमा पदयात्रीले खाजा खाएर ठाडो भिरालो र झरिरहने ढुङ्गाबाट जोगिँदै गर्नुपर्ने यात्राको आनन्द दिन्छ। यात्राले आनन्द दिन्छ। यात्रीहरूले मनभरि त्रास बोकेरै ख्याम्बोचेन बस्तीमा पुग्छन्। कुनै विकृति र विसङ्गतिले नसताएका ख्याम्बोचेनका बासिन्दा कञ्चनजङ्घा जस्तै निश्चल र कञ्चन देखिन्छ। यसरी लेख्न सक्नुहुन्छ। अनुच्छेदमा अब सङ्ख्या लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ। 183, सारांश हुनु 61 भयो 59। यस्तो तरिकाले नि यहाँले अलिअलि तलमाथि भएर केही फरक पर्दैन। 14मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। भोजनपछि हाम्रो यात्रा खप्तड क्षेत्रमा प्रवेश गर्छ। खप्तड क्षेत्रमा देवदारू वृक्ष आफ्नो छातीमा सङ्केत पाटीमा टाँगेर उभिएको देखिन्छ। समुद्री सतहबाट 12,000 फिटको उचाइमा अवस्थित खप्तड क्षेत्रमा रहेका त्रिवेणी चर्चित भगवती कालिकाको स्थानबाट वरिपरि पर्ने देवस्थल खप्तडका प्रख्यात देवपीठ हुन्। त्रिवेणीबाट सिधै पूर्वतिर विस्तारित निकुञ्ज र सैनिक गुल्मको कार्यालय, त्यसबाट थोरै पूर्वतिर अवस्थित खप्तड दह, दक्षिणतिरको शिखरमा अवस्थित सहस्रेश्वर शिवालय, उत्तरतिरको शिखरमा अवस्थित खप्तड बाबाको आश्रम, खुल्ला आकाशमा उत्तर पूर्वतिर हेर्दा देखिने मानसरोवर क्षेत्रसम्मको रमाइलो हिमाली दृश्य, त्यसमाथि प्राकृतिक शैली लामा लामा नाङ्गा फाँट, स्थानीय भाषामा पाटन, हरियो भुइँमा राता र पहेँला बुट्टा भरिएका गलैँचाको आकारमा अर्धनिन्द्रित प्राकृतिक अलिकति अलिअलि रमणीय, अलिअलि अत्यास, अलिअलि शान्ति, अलिअलि एकान्त, सबैको सम्मिश्रण खप्तड। सैनिक संरक्षण र मृग बनेलका शिकार र सिंहको अभिवृद्धि एउटा रमाइलो समागम, यी सबैको समीकरणमा निरापराध अवस्थित खप्तड। मान्छेले निगालाको एउटा लौरो मात्र टेके पनि निकुञ्जको नियम उल्लङ्घन भएको ठान्छ खप्तड। निकुञ्ज वास्तवमा वन्य सम्पदाको भण्डार हो। त्यसको सुरक्षाका निम्ति 6वटा चौकी र एउटा सैनिक गुल्म समेतको व्यवस्था गरिएको छ। यसलाई सम्पदाको रूपमा सुरक्षित गर्न सके लाभ नहुने कुरै छैन। एउटा अनुच्छेद छ, यही अनुसारको अब प्रश्नहरू छन्, उत्तर दिनुहोस्। त्रिवेणी पूर्व र दक्षिणतिर देखिने दृश्यको वर्णन गर्नुहोस्। उत्तरमा त्रिवेणी सिधै पूर्वतिर विस्तारित निकुञ्ज र सैनिक गुल्मको कार्यालय खप्तड दह र दक्षिणतिरको शिरमा सहस्रेश्वर शिवालय रहेको छ। आमा खप्तडलाई के के को सम्मिश्रण मानिन्छ भन्दा खप्तडलाई अर्धनिन्द्रित प्राकृतिक रमणीय अत्यास लाग्दो शान्ति र एकान्तको सम्मिश्रण भनिएको छ। कस्तो कार्यबाट निकुञ्जको नियम उल्लङ्घन हुन्छ भन्दा मान्छेले निगालोको एउटा लौरो मात्र पनि भाँचेर टेके निकुञ्जको नियम उल्लङ्घन गरेको हुन्छ। तपाईलाई खप्तडको प्राकृतिक सौन्दर्य मन पर्नका कारण लेख्नुहोस् भन्दा खप्तड उत्तरमा खप्तडमा रहेका जीवजन्तु, वनस्पति, दृश्य अवलोकन र ताल तलैयाको आकर्षणले मलाई खप्तड मन परेको हो। प्राकृतिक सौन्दर्य छ त्यसैले। भाषिक संरचना पहिचान गर्नुहोस्। एकमा उपयुक्त वर्णविन्यास पहिचान गर्नुहोस्। कार्यालय, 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 कार्यालय कुन चाहिँ ठिक हुन्छ त्यो लेख्नुहोस् भन्दा कार्यालय। मान्छेले निगालोको एउटा लौरो मात्र टेकियो वाक्यमा रहेको उद्देश्य र विधेय पहिचान गर्नुहोस्। उद्देश्य मान्छे, विधेय टेकियो। पाटीतिर शब्दका विभिन्न अर्थ लेख्नुहोस्। पाटी भनेको धर्मशाला, सिलोट, तिर तर्फ तिर्ने काम। अनुच्छेदबाट दुईवटा विभक्ति पहिचान गरी लेख्नुहोस्। विभक्ति मा र लाई। 14मा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। धनकुमारीले कृषि विषय पढिन्। कृषिमा स्नातक गरेपछि उनले जागिर खाने विचार गरिन्। आमा बाबुले छोरीलाई कृषि विषय पढेपछि आफ्नो जागिर खालिन्, राम्रो जागिर खालिन् भन्ने अपेक्षा गरेका थिए। तर धनकुमारीलाई जागिरबाट भन्दा आफ्नो पढाइ अनुसार गर्ने आधुनिक कृषिबाट नै धेरै राम्रो हुन्छ भन्ने विश्वास थियो। उनले आफ्ना गाउँमा परम्परागत कृषि गर्ने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई आधुनिक प्रणाली अनुसार कृषिको तालिम दिने विचार गरेको कुरा बताइन्। धनकुमारीका आमा बाबुलाई छोराछोरीको कुरामा विश्वास लाग्यो र खुसी भए। आमा बाबुले भविष्यमा इन्जिनियर बनाउने अपेक्षा राखे पनि तपाईँ आफूले पशु विज्ञान विषय पढेर राम्रो गर्न सक्ने कुरा कसरी विश्वास दिलाउनुहुन्छ कक्षामा मौखिक रूपमा प्रस्तुत गर्नुहोस्। आमा बाबुको एउटा सोच, छोराछोरी पढ्नेको अर्को सोच हुन सक्छ, त्यसमा बुझाउन सक्नुपर्छ। सुनाई पाठ 9, यो सबै ठाउँमा छैन, यहाँले हेर्न सक्नुहुन्छ। इज्जत, इज्जत मागेर होइन, स्वतःस्फूर्त रूपले अरूबाट प्राप्त हुने चिज हो। आफूले इज्जत पाउनका लागि अरूलाई इज्जत दिनुपर्छ। अरूले तपाईलाई प्रशंसा गरेको मन पर्छ भने अरूका राम्रा कामलाई प्रशंसा गर्ने बानी आजैदेखि बसाइहाल्नुहोस्। तपाईले कसैलाई तारिफ गरेको कुरा सुनेपछि उसले पनि तपाईलाई तारिफ गर्न सुरु गरिहाल्छ। गालीले गाली फर्काउँछ, तारिफले तारिफ निम्त्याउँछ। ईर्ष्या र जलनले मानिसहरूलाई सबैभन्दा दुखी बनाउँछ। कसैले राम्रो काम गरेर वा कमाउन वा दुःख गरेर दुई चार पैसा कमाउँछ भने उसको ईर्ष्या गर्ने होइन, झन उसबाट प्रेरणा लिएर आफूले पनि केही गर्ने जाँगर विकास गर्नु नै एउटा उद्यमशील मान्छेको कर्तव्य हो। काम गर्नेलाई गर्न दिएन भने अन्ततोगत्वा समाजले नै दुःख पाउँछ। राम्रोलाई राम्रो भन्नु, काम गरेकालाई स्याबास दिनु हामी सबैको कर्तव्य हो।
आफूले जे देख्यो त्यही ठिक, आफूले जे सोच्यो त्यही जायज, आफ्नो चस्माले जे हेर्यो त्यही सत्य भन्ने एकतर्फी मानसिकता सभ्य समाजको सबैभन्दा ठूला अवगुण हुन्। कुनै चिजको अवधारणा बनाउँदा आफ्ना आँखाबाट मात्र होइन, अरूको आँखाबाट पनि हेर्न सक्नुपर्छ। यो मानिस मात्रको सबैभन्दा ठूलो कर्तव्य हो। त्यसैले कसैलाई हामीले आलोचना गर्दा एकचोटि अर्को दृष्टिकोणबाट पनि हेरौँ। यदि अर्को दृष्टिकोणबाट पनि गलत हो भने त्यसलाई धुत्कार्न सकिन्छ, अन्यथा कसैलाई त्यसै आलोचना गर्ने हाम्रो कर्तव्य होइन। साँच्चै भन्ने हो भने हतार सबैलाई हुन्छ। यसको उचित समाधान एउटै मात्र हो, सबैले आफ्नो पालो पर्खनुपर्छ। धाक र रबाफ जमाएर लाइन मिच्ने काम स्वार्थी र असभ्य मानिसले मात्र गर्छ। आफूले आफ्नो इज्जत जोगाएर अरूको इज्जतलाई सम्मान गर्दै अगाडि बढ्नु असल मान्छेको कर्तव्य हो। अब 1 नम्बरमा सुनाइ पाठ 9 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। यहाँले पढिसक्नु भएको छ। ल, आफूले इज्जत पाउनका लागि अरूलाई इज्जत दिनुपर्छ, ठिक, राइट चिन्ह हालिदिएको छ यहाँ। खमा गालीले तारिफ फर्काउँछ, तारिफले गाली निम्त्याउँछ, यो बेठिक, स्टार चिन्ह दिएको छ, बेठिक। राम्रो कामलाई राम्रो भन्नु र स्याबासी दिनु हामी सबै कर्तव्य हो, ठिक, भी जस्तो छ यो ठिक हो है। एकतर्फी मानसिकता सभ्य समाजको सबैभन्दा ठुलो गुण हो, बेठिक। मान्छेको कर्तव्य के हो? सुनाइ पाठ 9 को आधारमा भन्नुहोस्। उत्तर, मान्छेले इज्जत पाउनको लागि अरूलाई इज्जत दिनुपर्छ। जीवनमा गालीले गाली फर्काउँछ भने तारिफले तारिफ निम्त्याउँछ। कसैको ईर्ष्या गर्ने होइन, बरु प्रेरणा लिएर उद्यमशील बन्नुपर्छ। राम्रोलाई राम्रो भन्नु र काम गरेकालाई स्याबास दिनु हाम्रो कर्तव्य हो। जे देख्यो त्यो नै सत्य हुन सक्छ। आलोचनात्मक दृष्टिकोणबाट हेर्नुपर्छ। धैर्यता राखेर काम गर्नुपर्छ। धाक र रबाफ देखाउनु हुन्न। यी कुरा मनन गरेर जीवन अगाडि बढाउनु नै मान्छेको कर्तव्य हो। अब भाषिक संरचना र वर्णविन्यास। तल दिएको अनुच्छेदमा रातो रङ लगाइएका पदमध्ये सरल र तिर्यक कारक पहिचान गर्नु। सरल कारक के हो, तिर्यक कारक के हो, यहाँहरूले कक्षामा पढिसक्नु भएको छ, सोही अनुसार, अथवा पढ्नु भएको छैन भने फेरि पढ्नुहुन्छ। यो घर काकाको आफ्नै हो। यस घरमा काकाको छोरो बस्छ। यस घरमा बस्ने काकाका छोराले साइकल किनेको छ। ऊ भर्खरको ठिटो छ। यस ठिटाले त राम्ररी साइकल चलाउँछ। उत्तर, सरल कारक रेखाङ्कन गरेको यो, छोरो र ऊ। तिर्यक कारक आफ्नै, यस, छोराले, ठिटो। यो चाहिँ के हो भने तिर्यक कारक। सरल कारक, तिर्यक कारक कक्षामा यहाँले बुझ्नुहुन्छ। रातो रङ, 2 नम्बर, रातो रङ लगाइएका शब्दको अर्थको आधारमा कारक पहिचान गर्नुहोस्। सन्जेन गाउँदेखि बसबाट विराटनगर आएको छ। उनलेको रुचि घुमफिरमा छ। त्यहाँ उसले साथीलाई भेट्छ। उसले साथीलाई कोसेली ल्याएको छ। दुवैजना मिलेर कोसेलीको पोको खोल्छन्। यति मिठो कोसेली देख्दा उसको साथी राम भरोस खुसीले गदगद हुन्छ। उत्तरमा सान्जेन कर्ताकारक, गाउँदेखि अपादान कारक, बसबाट करण कारक, विराटनगर अधिकरण कारक, घुमफिर अधिकरण कारक, साथीलाई कर्मकारक, साथीलाई सम्प्रदान कारक, पोको कर्मकारक, राम भरोस कर्ताकारक। अब यो कारक चाहिँ के हो, कसो हो? कारक जुन चाहिँ परम्परागत रूपमा चाहिँ हामीले पढ्ने कारक 6 किसिमका छन्, त्यही कुराहरू चाहिँ यहाँ आएको छ। अर्को खुसीले करण कारक। अब 3 नम्बरमा दिएको अनुच्छेदबाट कारक र विभक्ति पहिचान गर्नुहोस्। समीक्षा 9 कक्षामा पढ्छिन्। समीक्षाले मामालाई फोन गरिन्। मामाले हातले इसारा गर्नुभयो। मामाले भान्जीलाई किताब ल्याइदिनु भयो। मामा घरबाट हिँड्नुभयो र भान्जीको घरमा आइपुग्नुभयो। उत्तर, पदहरू यहाँ दिएको छन्, कारक यता दिएको छ, विभक्ति यता दिएको छ। समीक्षा कर्ता कारक, कक्षामा अधिकरण कारक सप्तमी विभक्ति, समीक्षाले कर्ता कारक प्रथमा विभक्ति, मामालाई सम्प्रदान कारक चतुर्थी विभक्ति, फोन करण कारक, मामाले कर्ता कारक प्रथमा विभक्ति, हातले करण कारक तृतीय पुरुष, मामाले कर्ता कारक प्रथमा विभक्ति, भान्जीलाई सम्प्रदान कारक चतुर्थी, किताब करण कारक, घरबाट अपदान पञ्चमी विभक्ति, घरमा अधिकरण कारक सप्तमी विभक्ति। अब 4 नम्बरमा ले, लाई, देखि, बाट, मा विभक्तिको प्रयोग गरी आफ्नो साथीको बारेमा एउटा अनुच्छेद रचना गर्नुहोस्। उत्तरमा, मेरो साथी विनोदले सबैलाई सहयोग गर्छ। उसलाई कथा रचनामा धेरै रुचि छ। ऊ विद्यालयको पुस्तकालयबाट कथाका किताब लिन्छ। कथा लेखनमा धेरै वर्षदेखि प्रथम हुँदै आएको छ। ऊ कथा सङ्ग्रह प्रकाशन गर्ने धुनमा छ। अब 5मा दिएको सन्दर्भ पढ्नुहोस्। हर्कबहादुर आए, पल्लो गाउँमा हर्कबहादुर हिजो आए, पल्लो गाउँमा ठुला खर्के हर्कबहादुर 4 वर्षपछि हिजो आए। माथिका तीनवटै वाक्यमा हर्कबहादुर उद्देश्य हो भने आए विधेय हो। कमा उद्देश्य र विधेय मात्र भएर पनि वाक्य पुरा भएको छ। वाक्य पुरा हुन उद्देश्य र विधेय अनिवार्य हुन्छ। ख र गमा उद्देश्य विस्तारकका रूपमा पल्लो गाउँका र पल्लो गाउँमा ठुला खर्के आएका छन् भने विधेय विस्तारका रूपमा हिजो र 4 वर्षपछि हिजो आएका छन्। ख र गमा वाक्यमा उद्देश्य र विदेश्य झिकिदिने हो भने बाँकी रहेका शब्दले मात्र वाक्य बन्दैन। तसर्थ विस्तारकले मुख्य पदको अर्थलाई थप विस्तार गर्ने काम मात्र गर्छ, तिनको वाक्यमा मुख्य भूमिका रहँदैन। उद्देश्य र विधेयका कुराहरू कक्षामा अझै स्पष्टसँग पढ्नुपर्छ है त। 6 नम्बरमा तल दिएको अनुच्छेदबाट उद्देश्य र विधेय विस्तार र विधेय र विधेय विस्तार पहिचान गर्नुहोस्। राममायाकी दिदी हरिमाया हिजो काठमाडौँ आएकी हुन्। अत्यन्तै मेहनती ती हरिमाया आजबाट काममा फर्केकी छन्। काठमाडौँकी स्थानीय बासिन्दा हरिमायाको कार्यालयमा 5 जना कर्मचारी छन्। उद्देश्य हरिमाया, हरिमाया कर्मचारी अनि उद्देश्य विस्तारमा हरिमायाका दिदी अत्यन्तै मेहनती, काठमाडौँ स्थानीय बासिन्दा, विधेय विस्तारमा हिजो काठमाडौँ आजबाट काम, हरिमायाको कार्यालयमा 5 जना अनि विधेयमा चाहिँ आएकी छन्, फर्केकी छन् भन्ने खालको कुरा चाहिँ आएको छ। यो यहाँले कक्षामा मजाले पढ्नुहुन्छ है त। 7 नम्बरमा उद्देश्य र विधेय विस्तार तथा विधेय र विधेय विस्तार प्रयोग गरी एउटा अनुच्छेद तयार गर्नुहोस् भनेको छ। अब उत्तर, रिताको छोरो प्रवेश राम्रोसित पढ्छ, पढाइमा जेहेन्दार, ऊ भविष्यमा पत्रकार बन्न चाहन्छ। असल पत्रकारिता बिना सही समाचार सम्प्रेषण हुन्न भन्ने सोचमा ऊ धेरै सोचमग्न हुन्छ। 8मा दिएको अनुच्छेद ए र य प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। बयर खान खोला छेउ गएको यामबहादुर एक्कासी चिप्लियो। उसले यताउता हेऱ्यो। एकराजलाई देखेर उसले भन्यो, ए एकराज यता आऊ, म त डङरङ्ग पछारिएँ, मेरा हात समाएर बिस्तारै उठाएर डोर्याउँदै अस्पताल लैजाऊ है। यसरी लेख्न सक्नुहुन्छ। अब उत्तरमा ए को प्रयोग भएका शब्दहरू गएको, एक्कासी, एकराज, ए, पछारिए, समाएर, उठाएर। य प्रयोग भएका शब्दहरू बयर, हैन, बयर, बयर, यमबहादुर, चिप्लियो, यताउता, भन्यो, हेरियो, यता, डोर्याउँदै। अब 9 नम्बरमा नियात्राको सातौं अनुच्छेदबाट ए र य को प्रयोग भएका शब्दहरू अलग अलग सूची बनाउनुहोस् भने ए को प्रयोग भएका शब्दहरू थिए, भरिएको, थिए, चङ्गिएको, नभए। य को प्रयोग सायद, पदयात्रा, पदयात्री, थियो, गयो, संयोग, शून्यता, त्यो आयो। यसरी लेख्न सार्न सक्नुहुन्छ। अब सिर्जना र परियोजना कार्य। प्राकृतिक सुन्दरता शीर्षकमा एउटा निबन्ध तयार गर्नुहोस्। प्राकृतिक सुन्दरता। प्राकृतिक ईश्वरको अनुपम सिर्जना हो। प्रकृति ईश्वरको अनुपम सिर्जना हो, जसमा अनगिन्ती रङ, आकार र स्वरको सङ्गम पाइन्छ। हरियो वनस्पति, लहरिएका खेत, हिमालको सेतो मुकुट र आकाशको निलो पर्दा हेर्दा मन प्रफुल्लित हुन्छ। बिहानको सुनौलो घाम, फुलको सुगन्ध, चराहरूको मधुर स्वर र शीत बिन्दुले टल्किएको घाँसको हृदयमा आनन्द भरिदिन्छ।
घाँसले हृदयमा आनन्द भरिदिन्छ। बर्सातमा रसले चिपचिपेको वनस्पति, शरदको चन्द्र उज्यालो, वसन्तको फूलहरूको रङ्गीन मेला र शिशिरको हिउँले ढाकिएको धरती, सबैले प्रकृतिको बदलिँदो रूप देखाउँछन्। नदीको कलकल बग्ने ध्वनि, हावाको सुस्केरा र पहाडको नीरवता मानव कुनै काव्यका पंक्तिहरू हुन्। प्रकृतिको सुन्दरता केवल आँखाले हेर्ने वस्तु मात्र होइन, यो आत्माले महसुस गर्ने अमूल्य सम्पत्ति हो। यसको संरक्षण हाम्रो जिम्मेवारी हो, किनकि यही सुन्दरता जीवनको प्रेरणा, आनन्द र शान्तिको अमर स्रोत हो। प्रकृतिको सुन्दरता कति रमाइलो छ। दोस्रोमा, आफूले भ्रमण गरेको रमणीय ठाउँको वर्णन गरी एक अनुच्छेद तयार गर्नुहोस्। गत वर्षको बिदामा म इलामको कन्या भ्रमणमा गर्न पुगेँ। त्यहाँको हरियो चिया बगान मानव हरियालीको विशाल समुद्र जस्तै देखिन्थ्यो। बिहानको सुनौलो घाम पातमा पर्न साथ सुन झैँ टल्किन्थ्यो। टाढाका कुहिरोले बेरिएका पहाडहरू, चिसो हावाको मन्द सुस्केरा र चराहरूको मिठो कलेवरले मनलाई झन मोहित पार्थ्यो। म बगानको बीचबाट घुमाउरो बाटो हुँदै हिँड्दा लाग्थ्यो म कुनै चित्रकला भित्रको पात्र बनेर रमाइरहेको छु। त्यो अनुभव आजसम्म पनि हृदयमा ताजै छ। ल, धन्यवाद। अहिलेसम्म यहाँहरूले सुनेर साथ दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई फेरि पनि भन्छु, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालका भिडियोहरू हेर्नका लागि आफ्ना साथीहरूलाई पनि प्रेरित गर्नुहोला। यदि तपाईँहरूले यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु भयो भने म पनि यस्तै नयाँ भिडियोहरू बनाउनको लागि अझ उत्साहित हुनेछु र यहाँहरूले पक्कै पनि यसबाट केही नयाँ ज्ञान त प्राप्त गर्नु नै भयो होला। यहाँहरूलाई एउटा रिफरेन्सको रूपमा पनि तयार हुन्छ भन्ने मलाई लागेको छ। र यहाँहरूले अहिलेसम्म यो भिडियोलाई सुनेर साथ दिनुभयो, सहयोग गरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुँदै अर्को भिडियोमा फेरि भेट हुने बाचा गर्दै यहाँहरू सबैलाई नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार, सबैको जय होस्।